नेपालीहरूको महान पर्व दशैं आजदेखि सुरु। बडा दशैंको पहिलो दिन आज घर घरमा वैदिक विधिपूर्वक घटस्थापना गरियो। शक्तिपीठहरूमा दर्शनार्थीको घुइँचो। मन्दिरको मूल ढोका बन्द भए पनि दर्शनार्थीले बाहिरबाट पूजा गरे। घटस्थापनाको अवसरमा काठमाडौँको बसन्तपुरमा रहेको दशैं घरमा जमरा राखियो। नेपाली सेनाको टोलीले मङ्गलधुन बजाएर बढाइ गरेसँगै बिहान 11:46 शुभ साइतमा जमरा राखियो। नेपालमा कोरोना भाइरस संक्रमितको संख्या 1,29,304 पुग्यो। उपत्यकामा पछिल्लो 24 घण्टा यता 1746 जना कोरोना भाइरस संक्रमित थपिए। काठमाडौँका 1451, भक्तपुरका 143 र ललितपुरका 152 जनामा संक्रमण। आज एकै दिन 1800 जना कोरोना संक्रमण मुक्त भए। संक्रमण मुक्त हुनेको संख्या 89,840 पुग्यो। पछिल्लो 24 घण्टामा थप 12 जनाको मृत्यु, मृत्यु हुनेको संख्या 727 पुग्यो। पर्साको वीरगञ्जबाट 22.5 किलो सुन जस्तो देखिने धातु बरामद। वीरगञ्ज महानगरपालिका 5 रेशम कोठी स्थित गणेश अपार्टमेन्टमा छापा। भारत पूर्वी चम्पारण हरैयाका अशोक सिन्हा बस्दै आएको अपार्टमेन्टको कोठाबाट प्रहरीले सुन जस्तो देखिने धातु लगायतका गरगहना बरामद गर्यो। प्रधानमन्त्री केपी ओलीद्वारा आज कर्णाली प्रदेशका सांसदहरूसँग छलफल। विवादलाई चर्काउनुभन्दा सहमतिका आधारमा अघि बढ्नुपर्ने दिए सुझाव। बैठकमा नेकपा अध्यक्ष पुष्पकमल दाहाल भने सहभागी भएनन्। आपसमा मिलेर अघि बढ्ने प्रतिबद्धता। नेपालको भूमि नमिचेको र हुम्लासँग सीमा जोडिएको आफ्नै भूभागमा भवन निर्माण गरिएको चीनको दावी। निर्माण गरिएका सबैभन्दा नजिकको भवन दुई देशको सीमाभन्दा 1 किलोमिटर टाढा रहेको चीनको भनाई। चीनसँगको सीमा विवाद समाधान गर्न माग गर्दै सरकारलाई नेपाली कङ्ग्रेस कर्णाली प्रदेशले बुझायो ज्ञापन पत्र। प्रतिपक्षी नेपाली कङ्ग्रेसका नेता एवं कर्णाली प्रदेशसभाका नेता जीवनबहादुर शाहीले हुम्लाका प्रमुख जिल्ला अधिकारी मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाए। नवरात्रिको पहिलो दिन शनिबार काठमाडौँ उपत्यकाका शक्तिपीठहरूमा दर्शनार्थीको भिड, भद्रकाली मन्दिरमा घुइँचो। कोरोना संक्रमणको जोखिमका कारण सरकारले सर्वसाधारणका लागि शक्तिपीठहरू खुला नगर्ने बताए पनि दर्शनार्थीहरू मन्दिर पुगे। कुनै पनि मन्दिर र शक्तिपीठमा नित्य पूजा सञ्चालन गर्न बाहेक सर्वसाधारणका लागि पूजाआजा गर्न सरकारको रोक। पूर्व राजा ज्ञानेन्द्र शाहले यो वर्ष सर्वसाधारणलाई दशैंको टीका नलगाइदिने। कोरोना भाइरस संक्रमणका कारण टीका कार्यक्रम रोकियो। पूर्व राजा शाहले विगतमा दशैंको अवसरमा विभिन्न शक्तिपीठहरूमा गर्ने दर्शनको कार्यक्रम पनि यो वर्ष स्थगित। स्वस्थ खसी बोका चिनेर मात्रै खरिद गर्न उपभोक्ताहरूलाई काठमाडौँ महानगरपालिकाको आग्रह। महानगरपालिकाले स्वस्थ र अस्वस्थ खसी बोका र च्याङ्ग्राको पहिचान गर्दै हरियो र रातो रङ लगाई छुट्यायो। भक्तपुरको च्यामासिङमा ठूलो सङ्ख्यामा मानिसहरू भेला भएर घटस्थापनाका लागि माटो सङ्कलन। च्यामासिङमा रहेको ब्रह्माण्डी मन्दिर नजिकै खोलाबाट माटो लिनेको भिड लाग्ने गरेकै कारण स्वयंसेवक नै परिचालन गर्नु पर्यो। सत्तारूढ नेकपाका अध्यक्ष द्वय केपी ओली र पुष्पकमल दाहाल तोकिएको समयसीमाभित्र पार्टी एकताका काम पूरा गर्न फेरि भए असफल। बैठकले असोज महिनाभित्र पार्टी एकताका सबै काम सक्न अध्यक्ष द्वयलाई जिम्मेवारी दिए पनि पार्टीभित्र फेरि नयाँ विवाद देखिन थाल्यो। मुलुकमा बलात्कारका घटना बढ्दै गएको भन्दै युवाहरूद्वारा शनिबार काठमाडौँमा शान्तिपूर्ण प्रदर्शन। काठमाडौँको बसन्तपुर र माइतीघरमा युवाहरूको फरक समूहद्वारा बलात्कारीलाई कडा सजायको गरे माग। सिराहाको सदरमुकाम राजविराजमा बलात्कार विरुद्ध युवाहरूको प्रदर्शन। देशमा दैनिक जसो बलात्कारका घटना नियन्त्रणमा सरकार असफल। कैलालीको घोडाघोडी नगरपालिकामा शनिबार वडा कार्यालयको भवन उद्घाटन कार्यक्रममा प्रमुख र उपप्रमुखबीच हात हालाहाल। उपप्रमुख थापाले शिलालेखमा आफ्नो नाम समावेश नगरिएको भन्दै ढुङ्गाले हिर्काए।
दशैंका बेला भोके बस्नु नपरोस् भन्दै अभियन्ताहरूले दृष्टिविहीनहरूका लागि राहत उपलब्ध गराए। राहत स्वरूप 15 दिनलाई पुग्ने नुन, तेल, दाल, चामल उपलब्ध। आयस्रोत नभएका र दृष्टिविहीनहरूका लागि राहत उपलब्ध। अब भाषणमा नभई काममा विश्वास गर्ने बेला आएको सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङको भनाई, देश र जनताप्रति इमान्दारीपूर्वक काम गर्ने प्रतिबद्धता। ट्र्याक खोलेको दशकौंसम्म पनि सुर्खेत जुम्ला सडक लथालिङ्ग अवस्थामा। लामो समयसम्म सडकको स्तर उन्नति नगरिँदा सडकमा कर्णालीका बासिन्दाले शास्ति बेहोर्दै। पर्वतका कृषि सम्बन्धी सङ्घ संस्थालाई करदाता कार्यालयले मान्यता नदिएपछि किसानहरू समस्यामा। स्थानीय सरकारले दर्ता गरेको कागजातलाई कर कार्यालयले मान्यता नदिँदा किसानहरू दोहोरो करको मारमा। कोरोना सङ्क्रमितको सङ्ख्या बढ्दै जाँदा दशैं आएसँगै धादिङका विभिन्न बजारहरूमा भिडभाड बन्न थाल्यो। दशैंका लागि किनमेल गर्न आएकाहरू र व्यापारीहरूले स्वास्थ्य सतर्कता नअपनाउँदा सङ्क्रमण फैलिने जोखिम उच्च देखिँदै। सुनसरीको तालतलैया क्षेत्रमा पर्यटकीय गतिविधि शून्य हुँदा व्यवस्थापनमा समस्या देखिँदै। सरकारले घोषणा गरेको 100 गन्तव्यस्थल मध्येमा रहेको तालतलैयामा कोरोना सङ्क्रमणपछि पर्यटक पुग्न सकेन। नेपालका पहिलो छायाकार वैकुण्ठमान मास्केको कोरोना सङ्क्रमणपछि निधन। 83 वर्षीय मास्के मृगौला सम्बन्धी रोगबाट समेत पीडित। मास्केद्वारा परिवर्तन मनको बाँध हिजो आज भोलि लगायत 2 दर्जनभन्दा बढी चलचित्रको छायाङ्कन। बलात्कारीलाई कडा सजायको माग गर्दै झापाको बिर्ता मोडमा पनि प्रदर्शन। बलात्कारीलाई मृत्युदण्ड नभई आजीवन कारावासको सजाय हुनुपर्ने भन्दै प्रदर्शन। मृत्युदण्ड दिएका विश्वका अरू देशमा पनि बलात्कारका घटना नरोकिएकाले आजीवन कारावास उपयुक्त हुने तर्क। कोरोना भाइरस संक्रमणको जोखिमलाई ध्यानमा राखेर सरकारले पर्यटकीय क्षेत्रमा भिडभाड गर्न निषेध गरे पनि दोलखामा त्यसको पालना भएन। प्रशासनको निर्देशनलाई बेवास्ता गर्दै दोलखाको कालिन्चोक भगवती मन्दिर जाने केबल कार सञ्चालनमा। कोरोना संक्रमण सुरु भएसँगै पर्यटकका लागि बन्द गरिएको बर्दिया राष्ट्रिय निकुञ्ज शनिबारदेखि खुला। स्वास्थ्य मापदण्ड अपनाएर खुला गरिएको सहायक संरक्षण अधिकृत महेश्वर प्रसाद निरौलाद्वारा जानकारी। तत्काललाई जङ्गल सफारी र जङ्गल वाक गर्न अनुमति, राफ्टिङ, हात्ती सफारी, फिसिङ, क्याम्पिङ भने बन्द। महोत्तरीको मटिहानी र शम्सी छोटी भन्सार नाकाबाट प्रहरी र भन्सार कर्मचारीकै सहयोगमा खुलेआम भारतीय प्याज तस्करी। सीमा नाका औपचारिक रूपमा बन्द रहे पनि तस्करहरूले प्रहरी र भन्सार कर्मचारीकै मिलेमतोमा नेपालतर्फ प्याज भित्राउँदै।